अहिले भने चाहिँ हामी बेलुकाको खानाहरू पनि खाइसक्यो है। अन्त नानीलाई चाहिँ ज्वरो चाहिँ अब जाति, ज्वरो चाहिँ जाति भयो है। फेरि यस्तो डरलाग्दो खोक्दैछ होइन। बेबीको लागि चाहिँ यहाँनिर दबाई बनाइदिँदैछु है। अब हस्पिटलको दबाईभन्दा चाहिँ यस्तो आयुर्वेदिक है, नेचुरल चिज नै दिनु प्रिफर गर्छु तपाईँहरूलाई पनि है। अन्त मलाई चाहिँ एकदमै हस्पिटलको दबाई चाहिँ अब अस्ति पनि खाएको है, अन्त फेरि फेरि दिनु चाहिँ मलाई एकदमै अब डर लाग्छ है। त्यही भएर चाहिँ नेचुरल यो यसमा चाहिँ छ हल्दी, एक चुटकी हल्दी, त्यहाँदेखि अदुवा चाहिँ कम्ती है। अब नानीहरूलाई चाहिँ बेसी पिरो हुन्छ भनेर चाहिँ कम्ती हालेको छु। त्यसको बादमा मेथी चाहिँ मजाले बुक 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 यसरी उमालेर चाहिँ कम्ती भयो भने 2 चम्ची जस्तो चाहिँ मात्रै दिनुपर्छ। यो मजाले सुकाएर है, सानो फ्लेममा पकाउनुपर्छ है। अन्त यो चाहिँ मैले रेडी गर्दैछु। यो चाहिँ मेथी है, यो मेथी चाहिँ घाँटीमा बाँधिनु लागि हो। अनि यो चाहिँ भुटेको छुइनँ है, यो चाहिँ भुट्ने। अन्त यसले चाहिँ चिसो गाडेकोहरू पनि राम्रो हुन्छ है। यो चाहिँ मलाई पहिला मामाको छोरीले सिकाएको थियो है। मैले पहिला पनि तपाईँहरूलाई यो भिडियो चाहिँ सेयर गरेको थिएँ है। अन्त चाहिँ फेरि पनि आज बनाउँदैखेर चाहिँ तपाईँहरूसँग सेयर गर्नु मन पऱ्यो है, त्यही भएर चाहिँ सेयर गरिदिएको है। यस्तो मजाले बुक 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 यसरी उमालेर चाहिँ कम्ती उमालेको उमाले गरेर चाहिँ मजाले सुकाएर चाहिँ 2-3 चम्ची मात्रै दिनुपर्छ सुत्ने बेलामा। अनि हामी चाहिँ खानासाना खाइसकेर चाहिँ अब नानी चाहिँ सुत्नु आँट्यो, त्यही भएर चाहिँ उनीहरूलाई चाहिँ अब धोएर सुताइहाल्ने है। Okay everyone, good night. यो चाहिँ दबाई खाइसकेँ है, खाइसकेर चाहिँ यसरी घोप्टाउनु भन्छ है। अन्त मैले पनि घोप्टाइराखेँ है, चम्ची यो दुइटै।